हुँदा हुँदै तपाईँले को साक्षी गवाई बन्दा बन्दै यो शिलान्यास भएको बाटो अझै बनेको छैन,
हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
म त खै त अन्त हिजो अस्ति नै आएँ। अब सरदारहरू हो यहाँ हामीलाई ढाँटी त्यसै बित्थामा ढाँटिराख्यो। हावामा मङ्गलबार दिन हामी सामान झार्छौँ, दुनियाँभरको भन्यो मान्छे ल्याएर एकदम हाम्रै मान्छे लाएर काम गर्छौँ, दुनियाँभरको उयोहरू पनि के के मिसिनहरू ल्याउँछौँ भन्दा के साह्रो ढाँटेको अन्त यो सरदारहरूलाई चाहिँ मेरो भनाइ छ, अब चाहिँ आयो भने मै भाटा लाउँछु, मै हान्छु यो सरदारहरूलाई, साह्रै ढाँट्यो।
कहिले यो बाटो शिलान्यास कहिले भएको?
यो 24को 31 तारिक भएको यो शिलान्यास, जनवरी
त्यो बुधबार क्या त्यति बेला
के भन्नुभएको थियो अरे?
बुध।
के तपाईँले के भन्नुभएको थियो अरे नि क्या?
मैले यहाँ यही चौथरामा बसेर भनेको, यो बुधबार शिलान्यास गरेको बाटो चाहिँ काम लाग्दैन मैले भनेको। मैले यहाँ कतिजनाले सुनेको नि थियो होला सायद, मैले जस्तो भने त्यस्तै पुग्यो पनि। खोइ त अर्को आउँछ त्यसै ढाँट्छ, अर्को आउँछ त्यसै ढाँट्छ भन्छ। फेरि दार्जिलिङमा विकास ल्याएँ अरे, एकदम उयो ल्याएँ अरे भन्छ, खोइ विकास गरे कि यस्तै हुन्छ नेताहरूको विकास। अन्त यो जनतालाई ढाँट्नु र अब चाहिँ हाम्रो गुरुङ भस्मे गुरुङ गाउँको जनतालाई चाहिँ नढाँट्दा नै हुन्छ यो सरदारहरूले। अब चाहिँ मान्छे बाटो भयो।
हामी चाहिँ सियोकको भस्मे गाउँ गुरुङ गाउँमा छु है, र यो बाटोको सिलसिलामा तपाईँको गुड नेम भनिदिनुहोस् न।
हजुर, मेरो नाम कृपा गुरुङ।
तपाईँको चाहिँ?
मेरो चाहिँ रोजा थापा।
अच्छा, अहिले यो जुन हामी यहाँ आएको छौँ, रिपोर्ट गर्न आएको छौँ है, एक साल चाहिँ शिलान्यास भइसकेको रहेछ, बाटो चाहिँ अहिलेसम्म भएको छैन है।
हजुर हजुर हजुर
तपाईँ यहाँको एउटा युवा हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ?
हजुर। म त्यही भन्नु चाहन्छु है, अब हामी पनि अब ओभरअल गाउँको जस्तो अब हेर्छौँ होइन, बाटो आयो, अब जस्तै अमाउन्ट स्याङ्सन भयो भनेर भन्नुहुन्छ है, त हामी सोध्छौँ कि अब काम कहिलेदेखि थाल्ने त है। अब हामी सोध्छौँ कस्तो प्रकारले बनिन्छ भन्दाखेरि चाहिँ सिमेन्ट बनिन्छ, सिमेन्टको 4 mm को ढलाइ हुन्छ भनेर भन्नुभयो। त अब हामी सोध्छौँ अब एउटा रोड भनेपछि एउटा कनेक्टिभिटी हो नि त है, कनेक्टिभिटी र एउटा गाउँको डेभलपमेन्ट चाहिँ कनेक्टेड छ। त ओभरअल डेभलपमेन्ट हुन्छ भने त्यो जग्गामा पहिला कनेक्टिभिटी हुनुपर्छ। मेरो गाउँको पनि त्यही हो, धेरैवटा समस्या हामीले फेस गरिरहेको छौँ, बिमारीको रिलेसनमा भन्छ कि स्टुडेन्टहरूलाई रिलेसनमा भन्छ कि ट्रान्सपोर्टेसनमा, हामीले त त्यो त भइरहेको नै छ। त बिमारीहरूको मुद्दामा चाहिँ एकदमै साह्रो छ। मेरो बोजू जब बिमारी हुनुभयो तलबाट कस्तो अब पानी झरी, अब त्यो त जहिले पनि अब यहाँको वेदरै त्यस्तै हो। यस्तो एडभर्स सिचुएसनमा पनि हामी के गर्नुपर्छ, हामी बोकेर ल्याउनुपर्छ बिमारीहरूलाई, बाटोमा निकाल्नुपर्छ। यो सिचुएसनहरू चाहिँ हामी पढ्दा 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 अब कहिलेसम्म हामी सोध्छौँ कि अन्त जब फर्दर अब बाटो पास भएर आउँछ भन्छ नि, हामी एक अर्कामा क्वेसन गर्छ, साँच्चै हो कि साँच्चै नै पास हुने हो कि यो पहिलाको जस्तो फेरि नै त्यही हो भन्ने खालको एउटा धारणा हामीमा बसिसकेको छ। हामी क्वेसन गर्छौँ एकअर्कामा, किनभने यो कन्टिन्यू भएको छ नि त, कसले भन्छ कहिलेदेखि बाटो स्टार्ट गर्छ, केही हुँदै हुँदैन। त्यो अब भनाइ हुन्छ, कसै आउनुहुन्छ, कसै आयो अरे, को कन्ट्र्याक्टर आउनुभयो अरे, अब थाल्छ कि भन्ने हामी हुन्छ, तर त्यो एउटा फेक, केही हुँदै हुँदैन।
घरि मङ्गलबार आउँछ
भनेपछि यस्तो सिलसिला चाहिँ कति भइसक्यो यो चाहिँ, यो हुन्छ हुन्छ भन्दै चाहिँ कति जस्तो चाहिँ भइसक्यो?
हजुर,
त
अब यो यस्तो छ, अब यो बाटो जब अब यसको हिस्ट्री गरौँ भने यो धेरै अगाडि 15 वर्षहरू निकै जस्तै भयो होला स्टार्ट।
अलमोस्ट 2006।
यो जुन चाहिँ अब फर्स्ट बाटो खन्नु भएको 2006हरूदेखिहरू थाल्नु भएको है, त डेकेड 2 डेकेडहरू जस्तो भइसक्यो। त यतिमा त के अब एकजनाले पनि बाटो बनायो भने सक्थ्यो होला, 20 वर्ष नियरली भन्नु त।
एक एकवटा सोलिङ लगायो भने पनि बन्न सक्छ।
अन्त के भएर चाहिँ यो कुरा हाम्रो मिल्दैन भन्ने हामी क्वेसन गर्छौँ।
के भन्न चाहनुहुन्छ रिलेटेड गभर्मेन्ट
क्वेसन गर्छौँ,
हजुर हजुर, अब म यस्तै भन्छु, अब उनीहरूलाई हाम्रो बाटो, हाम्रो गाउँको बाटोलाई पनि उनीहरूको आफ्नै स्वयं गाउँको बाटो सम्झिदिनुहोस् होइन।
अथवा ठेकेदारलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हामीलाई यति साह्रो डिफिकल्टी छ, हामी पनि त एउटा मतलब अब तपाईँहरू जस्तो नै हो, हामी पनि, हामीलाई पनि सुविधा चाहिन्छ। हामी पनि सोध्छौँ कि कसैलाई अब भोट गर्नु अगाडि त्यो कन्सर्न जुन चाहिँ आउनुहुन्छ अथोरिटीहरू होइन, उहाँहरूले पनि हाम्रो दुःख बुझिदिनुहुन्छ, हाम्रो समाधान गरिदिन्छ भन्ने हामी सोध्छौँ है। तर जब त्यस्तो हुँदैन त त्यो एकदम डिप्रेसन हुन्छ नि त सबै मान्छेहरूमा, हुँदैन रहेछ भन्ने खालको एउटा क्या बाटो पनि त्यस्तै भइसक्यो, हार मानिसक्यो कि अब यो यस्तै रहेछ क्या, यो बाटो आउँदैन, ए हौडेको बाटो यो बिचमा को आयो भन्छ आउँदैन भन्ने खालको भइसक्यो।
हार मान्छ। हरेक पार्टी आउँछ, हामी बाटो दिन्छौँ, भोट दिनुहोस् हामीलाई, फेरि अर्को आउँछ, फेरि जितायो, फेरि आयो बाटो भनेर पास हुन्छ, टेन्डर पास हुन्छ, फेरि आधा बिचमा आउँदा आउँदै पेमेन्ट कहाँ जान्छ जान्छ, आउँछ एक दुईवटा वाल बनाउँछ, एक दुईवटा काम गर्दैन होइन गर्छ, तर एक दुईवटा गर्छ, त्यतिकै पेमेन्ट तिनीहरूले डिसमिस गरिदिन्छ, त्यहाँनिर भ्यानिस हुन्छ होला पेमेन्ट चाहिँ त्यहाँबाट चाहिँ।
हजुर
हुन्छ। के हो अब गुरुङ गाउँको है बाटो निर्माण भएको छैन होइन, अधुरो रहेछ, ढिलाइ भएको छ, के भन्न चाहनुहुन्छ गाउँको पक्षबाट?
र आज 20 तारिक 5 महिना 2025 मङ्गलबारको दिन है, र हामी यो सियोग गुरुङ गाउँ लगायत अप्पर भस्मे नयाँ गाउँ देवी स्थानसम्मको यो बाटो है, र हाम्रो बनाउँदा बनाउँदै पनि कन्ट्र्याक्टरहरूले अलिकति गद्दारी गरिदिएर यो बाटो छोडिदिएको छ है। र यसले गर्दा हाम्रो मिरिक सेरेफरो मिडिया दाजुभाइहरूलाई हामीले आज यो निम्ताउनुको कारण चाहिँ के हो भन्दाखेरि यो बाटो गतिविधि बिग्रेको कारणले गर्दा होइन, यो कन्ट्र्याक्टरहरूले काम गर्दा गर्दा आधा बिचमै यो छोडिदिएकोमा होइन, हामीले जति पनि पहिलादेखि अब भोटर्सहरू भएर यो हामीले बाटोको निम्ति होइन हाम्रो दुःख पीडा हाम्रो पीडित मान्छेहरू छ यहाँ दुख बिमार भएर यताउति हस्पिटलतिर लाँदाखेरि पनि एउटा दुःख नहोस् भनेर चाहिँ हामीले भोटर्सहरू भेला भएर अब जे होस् हामीले जिटिएलाई सघायौँ होइन। जिटिएले सघाएपछि हाम्रो प्रमुख सभासद ध्रुव बमजनज्यूले हामीलाई जे होस् गराइदिनु भयो होइन। उहाँको बाहुलीबाट उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। दोष त हाम्रो छैन, दोष चाहिँ हाम्रो के छ भने यो जुन चाहिँ कन्ट्र्याक्टरको नाम के हो, दिपेश राँटे, उहाँलाई चाहिँ हामी एकदम दोष दिन चाहन्छौँ। किनभने उहाँले यो बाटो त टेन्डर भएर आइसकेर पनि काम सुरु गरेको हो नि त, तर यो पास भइसकेर आएर काम सुरु गरेर पनि यो आधा बिचमै हामीलाई भ्रममा पारिरहेको छ नि त। तर आज यो काम किन गर्दैन उसले, किन उठाउँदैन? कि उसले उठाउनु सक्दैन भने हामीलाई भनिदियोस्। हामी गाउँको सबै लागि परेर हामी प्रत्येक घरबाट हाम्रो आफ्नो पर्सनल पैसा उठाएर हामी श्रमदान यहाँनिर गर्छौँ। उसले गर्नु सक्छ गर्छ, गर्दैन भने सक्दिनँ भनिदियोस् उसले। किन हामीलाई यो भ्रममा बिचमा आउँछ? हामी मान्छे लिएर आउँछौँ, तपाईँहरूको मान्छे राख्ने जग्गा छ, हामी ओके छौँ त। अन्त जति पनि मान्छे लिएर आउनुहोस्, हामी welcome छौँ, राखिदिन्छौँ तपाईँहरूलाई। हामी बिग्रेको जग्गामा कुनै मान्छेले कुनै प्रकारको नराम्रो केही उठायो भने हामी लागि पर्छौँ त्यसमा भनेर हामीले भनिदिइरहेको छौँ त। श्याम आउँछ, हप्तामा एक दिन आउँछ, हावा हावा कुरा गरिरहेको छ, बोलेर जान्छ। खोइ आज आउँदै आउँदैन त ऊ, आज के कारणले आउँदैन? बरु पैसा सक्यो, वाल त्यति वाल लाएर पैसा एक पावा भाग वाल लाएर चाहिँ पैसा सकेन, सक्यो भनिदियोस् न, हामी क्लियर छौँ त। अन्त हामी गाउँकोले गर्छौँ होइन। यति भन्दै मेरो यो मिडियाकर्मीहरूलाई यहीँ भन्न चाहन्छु। धन्यवाद।
जुन चाहिँ अब झर्नु आँटेको कलभर्ट रहेछ होइन, भत्किसकेको रहेछ। विशेष गरी यही बाटोले चाहिँ तल जोड्ने हो या त अन्य अर्को बाटो?
अनि यसले चाहिँ जुन चाहिँ यो सियोग अप्पर भस्मे देवीस्थान टु यो गुरुङ फाटक जाने बाटो, यसले जम्मा चारवटा गाउँ जोडेको छ, गुरुङ गाउँ, बिच गाउँ, प्रधान गाउँ र यो माथिल्लो अप्पर भस्मे, र साथै यसले बुथ पनि जोडेको छ। र यो बाटो चाहिँ जम्मा 2 किलोमिटरको बाटोमा चाहिँ यस्तो भएको छ कि यहाँ चाहिँ जुन चाहिँ काम भयो 1,90,11,739 रुपियाँको बाटो भएको। यसमा चाहिँ तपाईँहरूको खालि वाल मात्रै गरेको छ यिनीहरूले, त्योभन्दा बाटो उपरान्त केही गरेको छैन। र हामीलाई चाहिँ सबभन्दा बेसी समस्या चाहिँ के छ भन्दाखेरि यहाँनिर बिमारी हुँदा र बिहा मरो बटुल, बिहा बटुल हुन्छ, बिहा मरो हुन्छ, के जेमा पनि हामी स्वयं बिहामा काम सघाउनु गएको मान्छेले पनि बाटै बनाउनुपर्छ, मरोमा काम सघाउनु गएको मान्छेले पनि बाटै बनाउनुपर्छ। किनभने अब टाढो बाटोबाट इष्टमित्रहरू आउनुहुन्छ, उहाँहरू आउँदाखेरि अब गाडी त तलसम्म पुग्दैन, झन् बर्खामा त हामीले आशा नगरे पनि हुन्छ, यहाँनिर चाहिँ गाडी कुद्छ भनेर एउटा पनि कुद्दैन। र बिमारी हुँदा झन् हामीले धेरैपल्ट बोकेर लग्यौँ। हिजो अस्ति मेरै घरमुनि एकजना अझ बिसन्चो हुनुभयो, गाडी गाउँभरि एभाइलेबल छ, जस्तो कि उनीहरूले गाडी सबै माथि राख्छ, यो ओह्रालो एउटा ल्याउँदैन, गाउँघरको भाइहरूले साथीहरूले सबै गाडी माथि राख्छ। हामीले राति 10 बजीतिर पिकअप बोलाएर लानु पर्यो बिमारीलाई, पिकअपले यहाँ माथि मेन रोडसम्म निकालेर बिचरा बिमारी कस्तो भयो होला पिकअपमा, अब त्यो बुढो मान्छे त्यो पनि 75 वर्षको बुढो मान्छेलाई बिमारी मान्छेलाई यहाँ माथि ल्याउँदाखेरि कस्तो होला पिकअपमा, त्यो पनि भयो। यहाँबाट फेरि बोकाएर अर्को गाडीमा लगेर जानुहोस्। हाम्रो अवस्था यस्तो छ, अब स्टुडेन्टहरू सबै हिँडेर निस्किनुपर्छ, बाटो त छ नि, अब दिएको छ बाटो, कन्ट्र्याक्टरले खै बनाइदिएको छैन।
तर्फबाट नमस्ते। हामी गोर्खा स्पोर्टिङ क्लबको समस्त भाइहरू र म समेत यहाँ आज यस बाटोको निम्ति दुई चार शब्द राख्नु गइरहेछु। र विशेष कुरा के हो भनेदेखि यो बाटो बन्ने जुन हाम्रो यहाँनिर एजेन्सीको नाम महाकाल इन्टरप्राइजेसन र टेन्डर एमाउन्ट पनि यहाँ देखिँदैछ। डेट अफ कमिटमेन्ट 31/1/2024 मा सुरु भएको। बाटो त धेर थोर बनिने थियो होला, बाटोमा को लागि वालहरू मात्रै बनियो, अरू केही बनिएन। र अहिले हाम्रो समस्त गोर्खा स्पोर्टिङ क्लब लगायत गुरुङ गाउँ लगायत नयाँ गाउँ लगायत जहाँदेखि जहाँसम्म बनिनु पर्ने थियो बाटो त्यहाँसम्मको हामी जनसाधारण चाहिँ के भन्नु चाहन्छौँ भनेदेखि बाटो सुरु हुँदै किन बन्द भयो? यो बन्द हुनुको कारण ठेकादार हो कि यहाँका जति पनि मनोनित भएर जाने सभासदहरू सांसदहरू हो कि अथवा यहाँका जति पनि मेम्बरहरू छ समितिका छ उनीहरू हो, के कारणले चाहिँ यो बाटो बन्द भयो? अब हुने हो कि होइन? हुन्छ त भन्छ, तर ढाँटेको ढाँटेकै। यो मङ्गलबार आउँछ, ल भेला हुँ, भेला भयो, हामी त एउटा मजदुरी गर्ने मान्छे, भेला भयो कोही आउँदैन। त अब हामी के गर्नु सक्छौँ? हामी यति मात्र गर्नु सक्छौँ, सामान तमान पठाइदेऊ र बनाउने पैसा पठाइदेऊ, हामी यो बाटो बनाएर देखाइदिन्छौँ। अर्को कुरो, यदि बनेन, बाटोको एमाउन्ट पनि दिएको छ, सरदारको नाम पनि दिएको छ, जति पनि हाम्रो सभासदले जे गरिदिनु भएको छ त्यो उहाँकोबाट हामी हुन्छ। तर अब हामी के गर्नु सक्छौँ? आगामी दिनको 2026 मा हुने जुन चाहिँ लोकसभाको चुनाव छ त्यो हामी बहिष्कार गर्छौँ। बहिष्कार गर्छौँ होइन? त्यो बहिष्कारले केही असर पर्दैन, किनभनेदेखि यो एउटा सानो बुथले उनीहरूलाई असर नपर्ला हो। किनभने राजु विष्टज्यूले एकैपल्ट पनि यहाँबाट आउनु भएन, उनलाई पनि हामीले भोट जिताएर पठाएको। दोस्रो कुरो, यहाँ निरज जिम्माज्यू पनि आउनु भएन, एमएलए अहिलेसम्म पनि आउनु भएको छैन, उहाँलाई थाहा पनि छैन कि यहाँ बाटो बनिनुको लागि जुन चाहिँ एमाउन्ट दिएको थियो त्यो एमाउन्ट कहाँ गयो, कता गयो, कसले, त्यो पनि थाहा छैन। तर हामी अन्तमा पञ्चायत समिति र पञ्चायत भोट पनि हुन दिँदैनौँ। किन दिँदैनौँ भने त्यसले त असर गर्छ नि त, त्यो सानो भोट हो, गाउँले भोट हो। त्यति बेलासम्म हाम्रो जबसम्म बाटो बन्दैन तबसम्म 39/275 को गोर्खा प्राथमिक पाठशालामा भोट हुँदैन। यदि हामी त्यो भोट गर्नको लागि पञ्चायत मेम्बरहरूले अथवा ब्लकको मान्छेले अथवा कसैले पनि यहाँनिर जबरजस्ती गर्छ भनेदेखि त्यसको लागि पनि हामी विशेष कदम चाल्नेछौँ। किनभनेदेखि हाम्रो बाटो हामी लागि पर्नुपर्छ। गत साल बाटो सुरु भयो, म त अभाग्यवश यहाँ थिइनँ, मेरो श्रीमती जुन चाहिँ क्यान्सर भएर म भेलोर गएको थिएँ। तर दिन प्रतिदिन मैले भाइहरूलाई बाटो कहाँ पुग्यो, के भयो, कस्तो हुँदैछ, वाल मात्रै लाउँदैछ, वाल मात्रै लाउँदैछ, वाल मात्रै लाउँदैछ। मैले भन्थेँ त्यो इन्जिनियरले वाल लाउन आएको कि बाटो बनाउन आएको? यहाँ त बाटो बनाउनु पर्थ्यो, एउटा सिस्टमेटिक र व्यवस्थासँग बनाउनु पर्थ्यो, तर व्यवस्था भन्ने कि एक रति देखिएन। त्यो त अब हाम्रो गाउँलेले जति सक्दो यहाँनिर कसैले किन यस्तो किन बनाइस्, कस्तो प्रकारले बनाउनु पर्छ भन्ने कुरो गाउँलेले त उनीहरूलाई सल्लाह दिएर हुँदैन। इन्जिनियर आएको छ, ठेकादार आएको छ, पैसा दिएको छ, त्यो पैसाको सदुपयोग हाम्रो गाउँमा भएन भन्नु कुनै अतिशयोक्ति नहोला। र अन्तमा के छ भनेदेखि जे जति तपाईँहरू आउनुभएको छ, तपाईँहरूको माध्यमबाट चाहिँ ती ठेकादारलाई चाहिँ या त शीघ्र हाम्रो बाटो बनाइदिनुहोस् भनेर मेरो अनुरोध छ। हामी कुनै प्रकारको अब्जेक्सन गर्ने होइनौँ, बाधा विघ्न पुर्याउने होइनौँ, तर हामी यहाँ दिन प्रतिदिन आएर हामी सहयोग पुर्याउँछौँ उहाँलाई, तर उहाँले यो बाटो बनाइदिएको हुनुपर्छ। धन्यवाद।
र धन्यवाद तपाईँहरू मिडियाबाट आउनुभएको छ है, मलाई एकदमै खुसी लाग्यो। जुन चाहिँ हाम्रो यो बाटोको अवस्था एकदमै नराम्रो छ हैन। यो बाटो हाम्रो के अरे यो सुरु हाम्रो यो स्टार्ट जुन चाहिँ शिलान्यास गरेको 31 जनवरी 2024 मा हो, तर अहिलेसम्म 1.5 वर्ष भइसक्यो। हुन त उनीहरूले शिलान्यास गरेको 10-15 दिनदेखि चाहिँ काम सुरु त गरेकै हो, तर काम सुरु गर्दा पनि उहाँहरूले राम्रोसँगले सुरु गरेको थिएन, किनभने खालि वालहरू मात्रै लाएर गयो हैन। हामीले त भनेकै हो, सबै हाम्रो जति पनि गाउँको छरछिमेकीहरू सबैले नै भनेको पहिला बाटो क्लियर गर्नुपर्छ, वालहरू होइन, पहिला बाटो क्लियर गरेर त्यहाँबाट मात्रै पछि वालको कामहरू गर्नुपर्छ भनेर हामीले इन्जिनियरलाई पनि भनेको।
तर इन्जिनियरले पनि अब सुनिदिनु भएन होइन। त हाम्रो चाहिँ यही छ कि हाम्रो अहिलेसम्म यस्तो अवस्था भइरहेछ हाम्रो यहाँनिर कति टाढोबाट अब माथि माथिबाट भलहरू बगेर आउँछ, बाटोमा आउँछ भलहरू होइन। पोहोर साल पनि यस्तो नराम्रो घतले हाम्रो बाटो बिग्रेको थियो, प्लस भएन घरहरू कतिवटा के अरे पहिरोले बिग्रियो होइन। त्यो अब त्यस्तो घटनाहरू घटिरहेछ। अब यसपालि पनि बर्खा झरी आइसकेको छ, एकदमै नजिकमा छ। अहिले पनि तपाईँहरूले अब हेर्दै जानुहुन्छ कतिको जग्गामा एकदमै नराम्रो कन्डिसन भएको छ हाम्रो यो बाटोको, किनभने धेरै माथिदेखि चाहिँ भलहरू बगेर खोला बगेर आउँछ। त यो गाउँको हालखबर अब पछि अब आउँदो बर्खामा चाहिँ यो गाउँको हालतहरू कस्तो हुन्छ होला, भल पहिरो चल्यो भने यसको जिम्मेवारी चाहिँ कसले लिन्छ होइन, कसले लिन्छ यसको जिम्मेवारी? त्यो बाटो यतिकै छोडेर त जानु भएन नि त। अच्छा, हामीले आश राखेको थियौँ उहाँहरूले के अरे बाटो बनाइदिन्छु भनेर, आधी ढाँडमा अब बाटो खत्तम गरेर गयो, रोकिदियो बाटो। तर त्यही हो, अघि हाम्रो एकजना दाजुले भन्नुभयो किन रोकेको, के कारणले रोकेको हामी त्यो जान्दैनौँ होइन। त्यो त अब सरदारहरूबाट नै छ, सरदारहरूले यस्तो कुरोलाई अब निगरानी राख्नुपर्ने हो होइन। तर हाम्रो चाहिँ भनाइ यही छ, गाउँको छिमेकी छरछिमेकी मतलब हाम्रो कतिपय यहाँ परिस्थितिहरू छ, अथवा कति बिमारीहरू हुन्छ, हामीले यहाँ तल लिएर यहाँबाट गाडी लिएर जानुपर्छ। अब बाटो सही भए पो हामी हरर बिमारीलाई लिएर जानु, बाटो एक त ठिक छैन होइन। त्यो कारणले चाहिँ हामी यही भन्न चाहन्छौँ कि हाम्रो जुन चाहिँ अहिले यो टेन्डर लिएर बनाउनु भएको छ बाटो सरदारलाई, हाम्रो बाटो चाहिँ छिटोभन्दा छिटो क्लियर गरिदियोस्, ठिक गरिदियोस्। किनभनेदेखि उहाँहरूले हामीलाई धेरैपल्ट यसरी के अरे आशहरू देखाए। हिजो अस्ति आयो, उनीहरू हप्तामा एकपल्ट आउँछ, के कस्तो छ हामी लु भोलि नै बनाइदिन्छौँ, पर्सि नै बनाइदिन्छौँ, यसरी आशहरू देखाएर जान्छ। अन्त हामीलाई त यो त के अरे आश मात्रै देखाइरहेछ त, काम त भएको छैन नि त यहाँ त होइन। अस्ति पनि आयो, हामी 10-15 जना साथीहरूलाई हामीलाई भेला गर्यो, कुरा भए हामीले एकदम कडासँग उहाँहरूसँग प्रश्न गऱ्यौँ, किन हामीलाई यसरी बाटो गरिदिरहेको तपाईँहरूले, के कारणले बाटो किन बन्नेन भनेर भन्दाखेरि उहाँले भन्नुभयो लु मङ्गलबारदेखि चाहिँ हामी सामान झारिदिन्छौँ, त्यहाँदेखि हामी हाम्रै के अरे सरदार भनौँ न, उहाँको नाम के पो, होइन अस्ति आउनुभयो श्याम, उहाँ हाम्रो यहाँको सरदार हुनुहुन्छ। म श्यामजीलाई भन्छु कि किन चाहिँ यसरी झुट बोल्नुहुन्छ तपाईँहरू? फोन गर्दा फोन गर्दैन, उठाउनै हुन्न, हाम्रो यताको फोन के अरे देख्यो भने फोन काटिदिन्छ। किन चाहिँ यसरी तपाईँहरूले नजरअन्दाज गरिदिनु भएको हाम्रो यो गाउँलाई? कि बनाइदिनु हुन्न भनेदेखि सिधै भनिदिनुहोस्, हामी बनाउँदैनौँ होइन। हाम्रो केही अप्सनहरू छ नि त, अरू अप्सनहरू छ, केही हामीले गर्नु थुप्रै कुरोहरू छ हामीसँग, हामी त्योपट्टि जान लाग्छौँ। उहाँहरूले गर्नु सकेन भनेदेखि होस्, हाम्रो गाउँ सबैले त्यही अहिले सरसल्लाह गरेर हामीले यहाँनिर तपाईँहरूलाई निमन्त्रणा दिएको होइन।
अच्छा, यो उकालो अहिले गाडीहरू चाहिँ कुदिरहेको छ कि कुदेको छैन?
गाडी हेर्नुहोस्, यो गाडी कुद्नु चाहिँ कुद्छ, तर ठुलो गाडीहरू मात्रै कुद्दैछ यहाँनिर।
कन्डिसन?
पिकअप कुद्छ, अन्त ठुलो गाडीहरू कुद्छ, फोर व्हिलरको गाडी भनौँ न, फोर व्हिलको गाडी, सानो गाडीहरू त कोही बेला त यहाँ थन्काइरहेको हुन्छ। अब पानी झरीमा कोही बेला बिमारीहरू लिएर आएको हुन्छौँ, गाडी यहीँ नै स्टप हुन्छ हाम्रो। अब यहाँबाट हामीले बिमारी बोकेर लानुपर्छ, पिकअपमा त बिमारी लगेर त भएन, हो कि भन्नुहोस् त।
सडक छ नि, यो चाहिँ कहाँदेखि चाहिँ कहाँसम्म पुगेको छ अनि कति घर जस्तो चाहिँ यसले कभर गर्छ?
यो त तपाईँको अब यहाँ यो गुरुङ फाटक भन्छ होइन, यो सुरु यहाँदेखि हाम्रो नयाँ गाउँ मन्दिरसम्म छ, तपाईँको 2 किलोमिटर भनौँ न बाटो, 2 किलोमिटर पनि छैन, तर यहाँ उयो गर्दा चाहिँ 2 किलोमिटर चाहिँ अब यो बाटोको उयो भएको हो होइन। तर यो छ नि अब यहाँनिर तपाईँको नभनौँ भने नि 50-60 घर त छ नि यहाँ, अब उभै माथिसम्म अझ बेसी छ।
45 घर छ यहाँ गुरुङ गाउँ।
यहाँ हाम्रो गुरुङ गाउँ मात्रै 45 घर छ, त्यहाँदेखि उँभो त अब धेरै छ घरहरू हजुर। अन्त यो बाटो अब तपाईँको सबै गाउँ टच भएर गएको छ होइन। अन्त 3-4 वटा गाउँ चाहिँ यो बाटोले छुएको छ। अन्त मेरो चाहिँ भन्नु त्यही छ, अब बुथहरू सबै यहीँबाटै नै अब टच भएर जान्छ होइन। मेरो चाहिँ भनाइ त्यही छ, सरदारजीले चाहिँ अब तपाईँहरूको तर्फबाट चाहिँ अब यो कुरो सरदारजीसँग पनि पुगोस् र हाम्रो बाटो चाहिँ झट्टैभन्दा झट्टै हाम्रो यो चाहिँ क्लियर भएको हुनुपर्छ भने यति नै भन्दै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।